कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले त्यस्तो गरेन, त्यसले भन्छ उसले गर्नै सक्दैन।
नमस्कार। प्रत्येक बुधबार रेडियो नेपालको 12 बजेको समाचारपछि सुरुवात हुने कार्यक्रम कर्मयोगीको साथ उपस्थित भएका छौँ हामी द्वय, म दीपक अनि निकम। समाजको लागि मेरो पनि जिम्मेवारी छ, समाजमा मैले केही योगदान दिन सकेँ भने मैले जीवन जिउनुको अर्थ रहन्छ भनेर सामाजिक क्षेत्रमा पनि निरन्तर लागिरहने व्यक्तिहरूलाई हामी यस कार्यक्रममा आमन्त्रण गर्ने गर्दछौँ। श्रोता मित्र, आज हामीसँग हुनुहुन्छ यो भनेर चिनौँ, सामाजिक उत्प्रेरक भनेर चिनौँ, गीतकार पनि हुनुहुन्छ उहाँ, कवि पनि हुनुहुन्छ र नेप्से म्याकको उहाँ बोर्ड मेम्बर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ लक्ष्मि प्रसाद घिमिरे। सामाजिक उत्प्रेरक भएर तपाईँ काम गरिरहनु भएको छ, विशेष गरेर फोहोर मैलाको विषयमा केन्द्रित रहेर तपाईँहरूले काम गरिरहनु भएको छ। यसरी समाजका लागि विभिन्न सहरी इलाकालाई केन्द्रित गरेर तपाईँले जुन काम गरिरहनु भएको छ, यो काम चाहिँ जुन चेतनामूलक कार्यक्रम चाहिँ कति प्रभावकारी र कति समाजको लागि लाभदायक तरिकाले अघि बढिरहेको छ, योबाट सुरु गरौँ।
यो कस्तो हुँदो रहेछ भने समाज आफ्नो गतिमा हिँडिराखेकै हुन्छ र चेतनाको स्तर विभिन्न कुराले प्रभाव पार्दाखेरि केही वर्ष अगाडि जस्तो थियो अहिले त्यस्तो छैन। जब मैले यो क्षेत्रमा काम गरेँ म एक्लै छैन, त्यहाँ ठुलो टिम छ, हामी समूहमा काम गर्छौँ। समूहमा काम गर्ने सिलसिलामा एक दशकभन्दा अगाडि निकै अप्ठ्यारो स्थिति थियो। मैले मात्रै काम गरेको पनि 16 वर्ष लगभग भइसक्यो भने 20 वर्षभन्दा अगाडि बढिसक्यो यो संस्था जहाँ म छु, नेप्से म्याक 20 वर्षभन्दा लामो समयदेखि काम गर्छ र धेरै कठिनाइहरू हामीले त्यतिखेर भोग्यौँ। थुप्रै समाजमा भएका अप्ठ्याराहरूलाई त अहिले वर्णन गर्ने हो भने अब झनै 2 दशकको कुरा त चान्चुन हुँदैन, तर अहिले आएर धेरै सजिलो भएको छ। चेतना स्तर उक्सिएको छ। समाजका मान्छेहरूले अब यो हाम्रो पनि जिम्मेवारी रहेछ, यहाँ काम गर्ने मान्छेहरूलाई पनि सम्मान गर्नुपर्ने रहेछ भनेर बुझ्दै गएका छन्। अहिले अलि आनन्द आउन थालेको छ।
अहिलेलाई हामी तपाईँको वातावरण सम्बन्धी तपाईँ लेख्नु भएको कुनै एउटा कविताबाट सुरुवात गरौँ प्लिज।
हजुर, हुन्छ हुन्छ। वातावरण सम्बन्धी मैले एउटा वातावरणको भन्दा पनि हामी खास म फोहोर मैला व्यवस्थापनमै काम गर्ने हुनाले भन्न त साथीभाइले धेरैले मलाई वातावरण कवि भन्नुहुन्छ, मैले जङ्गलको बारेमा चराचुरुङ्गीको बारेमा पनि लेखेको छु, तर फोकस मेरो सहरी फोहोर मैला भएकोले दुईवटा कविता पालो गरेर गरौँ होला, एकछिनमा टाइम पुग्यो भने, समय पुग्यो भने। सुरुमा हाम्रो सहर यस्तो छ भन्ने एउटा, त्यसपछि हाम्रो सहर यस्तो हुनुपर्छ भन्ने अर्को। अब यस्तो छ चाहिँ गरौँ है त अहिले।
प्लिज।
लाखौँ नेपालीहरूको बस्ती हो यो काठमाडौँ, स्वाभिमानी नेपालीको राजधानी यो हो मुटु। ठुल्ठुला महलहरू छन् करोड करोड खर्चेका, चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका, ती चिल्ला गाडी गुड्दछन् विलासिताले रङ्गेका। तर छैन रति ध्यान सामाजिक काममा, धरती डामाडोल भो बिग्रियो वातावरण। सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्, सडक गल्ली महल पेटी फोहोरले दुर्गन्ध छन्, के हेरेर बस्छ सरकार सहरवासी भन्दछन्। म पनि हुँ अपराधी मेरो पनि गल्ती छ भन्ने सोचै छैन लौ, घमण्डले नै पूर्ण छ। पढ्या लेख्या छैन र को को भन्दा को कम छन्, पढ्या लेख्या छैन र को को भन्दा को कम छन्, डाक्टर इन्जिनियर र पाइलट ठुल्ठुला हाकिम छन्। सामाजिक काममा चासो दिने थोरै मात्र छन्, आफ्नै घरको बैठक कोठा सिँगार्नमै व्यस्त छन्। सन्तानकै लागि भए नि एकपल्ट लाउ मन, सन्तानकै लागि भए नि एकपल्ट लाउ मन, आफै हिँड्ने बाटो मालो खाल्डो आफै नखन। हातमा हात काँधमा काँध मिलाऊ आऊ, हामीलाई गुहार छिन् धरती वातावरण बचाऊ। फेर्न मुहार यो सहरको मन तिम्रो फर्काइदेऊ, फेर्न मुहार यो सहरको मन तिम्रो फर्काइदेऊ, म गर्छु काम साथीभाइ हातलो मिलाइदेऊ, म गर्छु काम साथीभाइ हातलो मिलाइदेऊ।
सन्देश चाहिँ दह्रो बोकेको।
हजुर, जुन विषयमा आफू छिरिएको हुन्छ, त्यहाँ साँच्चैका शब्दहरू निस्किन्छन्। मैले फोहोरको थुप्रोभित्र पसेर लेखेँ।
जति आफ्नो बैठक कोठा सिगार्नको लागि उसमा एउटा राम्रो किसिमको चेतना छ, ठ्याक्क उसको बाहिरपट्टिको फोहोरको डङ्गुर उसैले राख्छ।
हजुर
उसको मनले यो वरिपरि पनि मेरो वरिपरि म बसेको छु है, धेरै व्यक्तिहरूले देख्दा पनि को बसेको रहेछ भन्दाखेरि म एउटा मान्छे बसेको, मानिस बसेको ठाउँ, सफा सुग्घर हुनुपर्ने ठाउँ कस्तो ठाउँमा बसिरहेको छ पशु जस्तो भन्छ भनेर अलिकति त्यो चेतना पनि मानवमा किन नआओ? यति धेरै तपाईँले इन्जिनियर डक्टरको कुरा भित्र ल्याउनु भएको छ होइन, पाइलटको कुरा ल्याउनु भएको छ, धेरै पढेका मान्छेहरूको घर चिल्ला चिल्ला घर छन्, तर त्यो चेतना चाहिँ कसरी कहाँ चाहिँ बिर्को लाग्यो हो दाइ?
हजुर हजुर। हेर्नुहोस् न, अब तपाईँले पशुको कुरा निकाल्नुभयो कि होइन, जङ्गलमा थुप्रै पशु प्राणी बस्छन् तर जङ्गल फोहोर छैन, बडा ज्ञानी छन्, उनीहरूले आफ्नो धर्म निभाउँछन्। पशुमा चेतना छ किनभने उनीहरूले जे को लागि जन्मेको हो प्राकृतिक रूपमै बाँच्छन्, तर अप्राकृतिक काम गर्ने भनेको मान्छे हो। त्यसकारण मान्छे चाहिँ फोहोरी प्राणी हो, म यही भन्छु। यसको ठ्याक्कै उदाहरण के हो भने जहाँ मान्छे कम छन् त्यहाँ फोहोर पनि कम छ, जहाँ बस्ती बढी छ त्यहाँ फोहोर बढी छ। अझ भन्यो भने जहाँ पढे लेखेका र शिक्षित अझ धनीमानी भनिन्छ नि, पैसा हुनेलाई धेरैले भन्छन्, म चाहिँ भन्दिनँ, ती धनीमानी बस्नेहरू ठाउँमा झन् धेरै फोहोर छ। उनीहरूलाई चाहिँ सुविधा भोगी समाजमा आफूलाई विभिन्न किसिमका प्याकेटका सामग्रीहरू उपभोग गर्नुपर्ने, त्यस्तै सिलसिलामा मान्छेले फोहोर निकाल्छ। अब पढेको हुँ, मसँग सर्टिफिकेट छ भन्ने किसिमको एउटा घमण्ड, मसँग पैसा छ, मसँग घर छ, बिल्डिङ छ आदि इत्यादि भन्ने घमण्डले गर्दा मान्छेलाई चाहिँ त्यो अज्ञानी बाटोमा हिँडाइराखेको हुन्छ। ज्ञान र शिक्षामा त फरक छ नि त। पढ्दैमा मान्छे चाहिँ ज्ञानी भइहाल्ने अनि नपढेको मान्छे अज्ञानी हुने त होइन नि। के गर्ने भन्ने कुरो विवेक अन्तरात्माबाट भित्रबाट आउनुपर्छ, त्यो छैन। अलिकति कानुनी कुरा पनि होला सायद। सिङ्गापुरमा गयो भने यहीँको मान्छेले कानुन मानेर आउँछ, नेपालमा चाहिँ छैन। अब धेरैतिरको फितलोपनाले पनि होला।
जब म सफा गर्न सक्दिनँ भने फोहोर गर्ने मलाई अधिकार छैन भन्ने चेतना चाहिँ किन नभए?
यो संस्कार, घमण्ड नभनौँ, संस्कार के हो भने जस्तो म एउटा विद्यालयको कलेजको पढाइको कुरा गर्छु। आज निकै हजार शुल्क तिर्नुपर्ने विद्यालय कलेजहरू यहाँ छन्, चिल्ला गाडीहरू सडकमा गुडाउँछन्, निकै राम्रो अङ्क ल्याएर त्यहाँका विद्यार्थीहरूले परीक्षा पास गर्छन्, सर्टिफिकेटमा हेर्दाखेरि वाह हो भन्नुपर्ने खालको हुन्छ, 90 ल्याउँछन्, 95 ल्याउँछन्। अब त्यो 90-95 ल्याउने विद्यार्थीले के गर्छ भन्दाखेरि सबैले नहोला, तर मैले मोटरसाइकलमा यात्रा गर्दा धेरै ठाउँ हेरेको छु कि तिनै चिल्ला चाहिँ गाडीबाट यात्रा गर्ने सिलसिलामा फुत्त चिल्लो सडकमा चाउचाउको खोल खुत्रुक्क खसाल्छ, जो विद्यार्थी 80-85 नम्बर ल्याउँछ। हो, त्यो पढाइ र ज्ञान व्यवहार तालमेल मिलाउन नसक्नुको कारण त्यो हो। पढ्दैमा भइहाल्यो, पढो, ओहो कति राम्रो अङ्क ल्यायो, ओहो हाकिम भयो, ओहो पैसा कमायो, त्यसैले सबै थोक सम्पन्नता पाएँ भन्ने भ्रममा मान्छे जिउँदाखेरि त्यो हुन गएको।
जिन्दगीमा समाजसेवा भन्ने कुरा चाहिँ जस्तो तपाईँ समाजको लागि थोरै भए पनि परिवर्तनका कामहरू होस् भनेर लाग्नुहुन्छ दिलदेखि हृदयदेखि, समाज सेवा गर्नको लागि चाहिँ ऊ आफूबाटै परिवर्तनको सुरुवात गर्नु पर्यो थोरै भए पनि।
हजुर हजुर, त्यो चाहिँ हो, आफूबाट सुरु गर्नु पर्यो। तर हाम्रो परिवेशमा कानुनी कुरा छ नि, ऐनको, जे ऐनमा लेखिएको छ नि, लेखेको कुरा कार्यान्वयन गराउन सरकारले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ। सँगसँगै सबैमा चेतना आएर अनि राम्रो हुन्छ भन्ने कुरा त धेरै लामो समयपछि हुन्छ, हुन चाहिँ भइरहेछ है, फेरि नहुने चाहिँ आशावादी, मलाई निराशा लागेको छैन, तर हो दुइटै कुरा हो।
त्यो शिक्षामा एरोर हो, सिकाइमा।
सिकाइमा पनि हो, सिकाइमा पनि हो। किन भन्दा व्यवहारिक शिक्षाको प्रयास नेपालमा भएको छैन, अब हुनुपर्छ। अब कृषि पढ्ने विद्यार्थीले माटो र अन्न छुनै जानुपर्छ, जीव जनावर पढ्नेले भ्यागुतो बाघहरू सँगसँगै खेलाउन जानुपर्छ, छुन जानुपर्छ, हेर्न जानुपर्छ, यसरी अगाडि बढ्नुपर्छ। उसले किन गरेन भन्ने चाहिँ हो भने आफ्नो विषय होइन भन्ठानो, बस फोहोर पन्साउने काम त नगरपालिकाको हो भन्ने सिक्यो, सानैदेखि त्यही बुझ्यो, मेरो दायित्व यो हो, मैले घरभित्रबाट मेरो दैलोबाट यो गर्नुपर्छ, अनि मेरा पनि बच्चाले सिक्छन् र समाज पनि सुध्रिन्छ भन्ने कुरा उसले सिकेन। त्यो भएर हो अर्काको विषय बनाइदियो। हर विषय समाजको विषय त आफ्नै हो नि, तर उसले अरूको विषय बनाउनाले त्यो भएको।
हामी अलिकति केमा केन्द्रित रहौँ भने विभिन्न ठाउँमा तपाईँहरू विभिन्न संस्था, विभिन्न आमा समूह लगायत विभिन्न ठाउँहरूमा गएर, स्कुल कलेजहरूमा गएर तपाईँहरू मोटिभेसन गर्नुहुन्छ, क्लास गर्नुहुन्छ होइन?
हो हजुर हजुर।
त्यो क्लासहरू चाहिँ कुन तवरले कसरी तपाईँले प्रदान गर्नुहुन्छ उनीहरूको लागि?
यस्तो हुन्छ, हामी विभिन्न टोल बस्तीहरूमा काम गर्दै जाने सिलसिलामा जस्तो खालको माग आउँछ समाजबाट, कुनै त हामी डिजाइन गर्छौँ, आफ्नै स्वरूपमा काम गर्छौँ, कुनै ठाउँबाट त माग आउँछ, प्रायः मान्छेले बोलाए ठाउँमा जान्छौँ हामी। र जस्तो स्तरको विद्यार्थी छन्, कहिलेकाहीँ साना नानीहरूलाई राखेर त्यही किसिमले मजाले खेलाउँदै खेलाउँदै भन्ने हो। प्रायः 6 कक्षादेखि 10 कक्षासम्मको अनि कलेज लेभल छ भने चाहिँ +2 सम्मको विद्यार्थीहरूलाई राखेर यिनै कुराहरू उनीहरूलाई सम्झाउँछौँ, झस्काउँछौँ हामी। अब तिमीले यो यो गर्दाखेरि यस्तो बनिन्छ, राम्रो मान्छे महान मान्छे हो, ठुलो मान्छे सबै राम्रो हुँदैन, तिमी असल बन्न खोज, राम्रो आफै हुन्छ। यस कारणले अब यो यो परिवर्तन ल्याउन सक्छौ सक्दैनौ भनेर उनीहरूलाई हामी त्यहाँ कबुल गराउँछौँ। अनि अब कक्षा कोठामा के हुन्छ, स्कुल पेरिफेरीमा स्कुलको कम्पाउन्डभित्र के हुन्छ, अनि तिम्रो घरमा के हुन्छ, र हामीलाई कतिचोटि फोन आउँछ, अनि हामी अर्कोचोटि हेर्न आउँदाखेरि यस्तो हुन्छ कि हुँदैन भन्दा उत्सुक भएर उनीहरूले धेरै ठाउँमा गरेका छन्। र हाम्रो अनुभव के छ भने बच्चाबाट जसरी सन्देश जान्छ नि, अरूबाट त्यति राम्रो जाँदैन। उनीहरूको दिमाग एकदम छिप्पिसकेको हुन्छ, टेर्दा पनि टेर्दैनन् ठुला मान्छेहरूले। त्यसैले बच्चाले चाहिँ बाबुआमा पनि सुधार्ने रहेछन् अनि स्कुल पनि सप्रिने। अचम्म चाहिँ यो छ कि वर्षभरि स्कुलमा पनि त्यही पढाएको हुन्छ छ, अहिले प्रायः क्लासमा यो विषय छ, वर्षभरि पढाउँछन्, जाँचमा अघि मैले भनिसकेँ जाँचमा राम्रो अङ्क ल्याउँछन्, तर त्यही कुरो प्र्याक्टिसमा देखिँदैन। तर हामी गएर एक दिन क्लास लिँदाखेरि चेन्ज आउँछ र त्यहाँको सरहरूले बडा हाम्रो विद्यार्थीहरू चेन्ज गरिदिनु भयो भन्छन्। अब एक त सधैँ देखिरहेको टिचरको मुख कति हेर्ने भनेर त्यो वास्ता नगरेको हो कि हामी बाहिर जाँदा भ्यालु भएको हो कि अथवा हाम्रो सिप नै पनि राम्रो हो कि, जे होस् हामीलाई गजब लाग्छ।
तपाईँहरू विभिन्न स्कुलहरूले डिमान्ड गर्दाखेरि तपाईँहरूको के छ, तपाईँहरू कुन अवस्थामा अथवा कसरी जान सक्नुहुन्छ, अथवा त्यसको निश्चित उनीहरूले तपाईँहरूलाई केही पे गर्नुपर्छ अथवा कसरी तपाईँहरू पुग्नुहुन्छ?
पैसा पेको कुरा यस्तो छ, अब कसैले इच्छा भएर दिँदाखेरि हामी नलिने पनि होइन, किन समाजमा बाँच्न पैसा त चाहिन्छ, तर हाम्रो यति नै लाग्छ यति पैसा लिन्छौँ भन्ने छैन। निःशुल्क धेरै ठाउँमा गरेका छौँ। अब काहीँ प्रशिक्षण भन्छन्, प्रशिक्षण बापत केही पैसा पनि दिन्छन्, लिन्छौँ। अब होइन भने हामीले हाम्रो अभियान नै चालेका छौँ भने पैसा बिना काम गरेन भने अनि मैले आफूलाई सोसल एक्टिभिस्ट भन्न मिल्यो र मिलेन नि, त्यस कारणले त्यस्तो नियम केही पनि छैन।
अब अलिकति हामी तपाईँको अर्को एउटा कविता पनि सुनौँ, किनकि तपाईँ राम्रो गीतकार पनि हुन्छ, गीत पनि लेख्नुहुन्छ तपाईँ।
हजुर।
झुम्का गिर्यो रे
झुम्का गिर्यो रे मेरो झुम्का, हजुर यो चन्दा घिसिङले गाउनु भएको छ।
निकै चलेको गीत।
अहिले पनि खुब बजिरहेको छ बजारमा। म एउटा कविता फोहोरसँगै सम्बन्धित आज यसैलाई फोकस गरौँ होला होइन।
हजुर, गीत यसैलाई फोकस गरौँ। हस्,
अघि मैले भनेको थिएँ सहर सफा यसरी हुनुपर्छ, यस्तो हुनुपर्छ हाम्रो सहर भन्ने। शान्त स्वच्छ सफा पवित्र मनोरम सुन्दर बनुन् यी सहर, एक एक हाम्रा सहर व्यवस्थित बनुन् भन्ने हो हाम्रो रहर। छाडी फाल्न फोहोर गरी उपयोगै समृद्धिका रङ्गमा, प्रत्येक वस्तु छ लाभकारी उति नै सुधार गरौँ ढङ्गमा। प्रदूषित नहुन् कुनै तरहले उद्योग धन्दाहरू, पानी अमृत हो जोगाउँ विधिले बानी सुधारौँ अरू। नदी खोल्सी तलाउ स्वच्छ बनिउन् ढलमिस्न बन्दै गरौँ, कोसी आँगन र सडक वरपर बोटवृक्ष रोपी भरौँ। उद्यान बागसँगै फुलुन् मनहरू खुसी र उमङ्ग होस्, सडक बीच गुडाइने बसहरू एक रूपको रङ्ग होस्। धुवाँ फुङ्ग नफाल्ने मात्र किनिउन् सवारी साधन अब, चोकमा शालिक हुन् र पानी फोहरा तिनमा सजियोस् अझ। पङ्क्तिबद्ध बनुन् चटक्क रीतले पार्किङका गाडीहरू, सुन्दर बोटहरू हलक्क बनिउन् पन्छे र झाडीहरू। धुलो रत्ती नहोस् कतै सडकमा श्वास फेर्दा शान्ति मिलोस्, विकृत तत्त्वहरू सबै दूर हटुन् सभ्यता झल्किरहोस्। रङ्गीन बत्तीले रात हुन् झिलिमिली स्वर्गै सरी भान होस्, सुन्दर देश नेपालका सहरले संसारमै सान होस्। रङ्गीन बत्तीले रात हुन् झिलिमिली स्वर्गै सरी भान होस्, सुन्दर देश नेपालका सहरले संसारमै सान होस्। हो यस्ता भए हाम्रो सहरभन्दा गजब हुँदैन त, चाह्यो भने हुन्छ, हामी सबै लाग्यो भने हुन्छ।
हुन्छ है दाइ।
हजुर हुन्छ, किन नहुनु, भइरहेछ, सुधार हुँदैछ, हुन्छ। मलाई लाग्छ 5 वर्षमा काठमाडौँ पनि अलि हेर्न लायक हुन्छ कि जस्तो लागेको छ। सरकारको प्रयास पनि राम्रै छ, महानगरपालिकाले पनि विशेष योजनाहरू ल्याएको छ, हामी पनि गर्दैछौँ।
जस्तो सृजनाबाट तपाईँले समाजलाई मोटिभेसन गर्दा बढी मजा कि प्रत्यक्ष पुगेर उनीहरूलाई ठाउँ ठाउँमा पुगेर मोटिभेसन गर्दाको मजा बढी कस्तो?
यस्तो हो, मेरो सृजनाले पुस्तक सृजना के केमा हुन्छ भन्दा पुस्तकमा हुन्छ, एउटा अडियो हुन्छ, एउटा पढ्ने कुरा हुन्छ र अर्को भिडियो हुन्छ। यो तिनटै कुरामा मेरो खासै केही पनि छैन। म सोसल एक्टिभिस्ट भएको नाताले दिनका दिन टोल बस्तीमा जानुपर्छ, म त सडकमा गइरहेको छु। त्यो दुइटै कुरा मेरो त मिलेको छ, गजब छ। अब मास जम्मा हुन्छ, अब काहीँ 30 जना, काहीँ 50 जना, काहीँ 100, 150, 200 जना, त्यहाँ जाने, मञ्चमा आफू उभिने। अब यसरी पनि मान्छे चिनिने रहेछ। चिनिँदा पनि आनन्द आउँछ नि मान्छेलाई, ओहो फलानु भन्ने हुन्छ। टोल टोलमा जाँदा एक खालको अब मान्छे चाहिँ मिडियामा आएपछि यो सेलिब्रेटी भयो भन्ने चलन छ नि। म चाहिँ टोल टोलमा जाँदा धेरै बोलाउँछन्। अब 15 वर्षदेखि लगातार काम गरेको छु र त्यही काम गरिरहेको छु। यसो सम्झिन्छु काठमाडौँको सेरोफेरो थुप्रै, ललितपुर, भक्तपुर, अनि मैले बुटवलतिर पनि गएँ, यता विराटनगरतिर पनि गएँ, थुप्रै ठाउँमा कविताहरू वाचन गरेको छु। अनि यो मलाई चाहिँ यो अरू अघि सोध्नुभयो जुन अब सृजनाबाट के भन्दा सृजना र आफ्नो उपस्थिति सँगसँगै गरिरहेको छु मैले, मेरो काहीँ रेकर्ड गएकै छैन।
सँगसँगै
अब यो यस्तो रेडियो नेपालबाट जाँदैछ, यस्तै होला।
भनेपछि यो दुईवटा चिज एकैचोटि जाँदाखेरि झन् डबल डबल मजा आयो एकैचोटि।
डबल मजा, डबल मजा।
अब गीत पनि तपाईँले लेख्नुभएको चलिरहेछ, झुम्का झुम्का गिर्यो रे होइन?
हजुर चल्दैछ।
गीत चाहिँ रेकर्ड तपाईँले लेखेका गीतहरू चाहिँ कति जति रेकर्ड भइसक्यो त?
रेकर्ड त्यति भएको छैनन् धेरै। मैले आफैले पनि दोहोरी गीत गाएको छु, तर बजारमा ल्याएको छैन। अब ल्याउने सिलसिलामा मैले ठाउँ ठाउँ बिहेमा बजाएँ, वनभोजतिर बजाएँ, अनि यस्तो राम्रो स्वर छ किन नगाउनु भएको भनेर भनेका। अनि गायिका चाहिँ मसँग दोहोरी गाउने जुन गायिका हुनुहुन्छ कला राईसँग गाएको छु मैले।
ए
कला राई त निकै चिनिएको गायिका, अनि उहाँले गाउनुभयो, स्टुडियोबाट हिँडिहाल्नुभयो। अनि मैले पछि मात्रै भेटेर ल सुन्नुहोस् त बहिनी भनेर सुनाउँदाखेरि ओहो दाइ यो छिटो दर्ता गरिहाल्नु, यो त चाहिँ हाम्रो नोमिनेसनमा पर्छ जस्तो छ भन्दै हुनुहुन्थ्यो। त्यस कारण राम्रै गाउँदो रहेछ कि भन्ने लागेको छ। त्यति धेरै रेकर्ड भएको छैन। मैले दोहोरी उहाँसँग दुईवटा गाएको छु, एउटा गाउने सिलसिलामा स्टुडियोमा आधा काम भएर रहेको छ, अरू एक दुईवटा एकजना प्रेम राई भन्ने साथीले गाउनु भएको छ दुईवटा गीत, अनि यो झुम्का हो। अरू चाहिँ लेख्दै राख्दै लेख्दै राख्दै होइन किन थुपारेको, पछि मरेपछि त सिद्धिन्छ त भन्छन् साथीहरूले, अब चाहिँ ल्याउनु पर्ला।
कला राईसँग गाउनुभएको गीतको छोटो अंश थोरै सुनौँ न।
सोमबारे बजारैमा त्यो पहिलो नजरैमा, सोमबारे बजारैमा त्यो पहिलो नजरैमा, तिमीलाई देखेर दङ्गै परे म। त्यो दिन त बोलिनौ मन तिमीले खोलिनौ, त्यो दिन त बोलिनौ मन तिमीले खोलिनौ, नबोली नबोली सँगै झरे म। रूप तिम्रो लालीमा बगैँचाको डालीमा, रूप तिम्रो लालीमा बगैँचाको डालीमा, फुलेकी फुल हौ तिमी मनको बारीमा, फुलेकी फुल हौ तिमी मेरो मनको फुलबारीमा, फुलेकी फुल हौ तिमी मेरो मनको फुलबारीमा। यस्तै छ पूर्वेली लोकभाका।
रमाइलो गीत रहेछ। रमाइलो, हृदयस्पर्शी गीत, रोमान्टिक, नचाउने गीत, स्टेजमा जम्छ जस्तो छ यो गीत है।
अर्को पनि राम्रो छ। यो जम्छ, नाचेको छ धेरै मान्छे। अब ल्याउँछु बजारमा।
यो गीतको पाटो भयो, सङ्गीतको पाटो, तपाईँको लेखनको पाटोलाई यतिकै राखौँ।
हजुर
अब अलिकति हामी अन्तमा थोरै केन्द्रित केमा रहौँ भने, धेरै समाज सुधार्नको लागि काम गर्ने व्यक्ति, धेरै समाज बदलिएको देख्न चाहने व्यक्ति तपाईँ, आफू बसेको धरती, आफू बाँचेको समाज आफू जस्तै स्वच्छ, हराभरा, राम्रो, चिटिक्क बनोस् भनेर सधैँ कामना गरी गरी चेतना फैलाउने व्यक्ति तपाईँ।
हजुर हजुर हजुर।
कति बेला चाहिँ सामाजिक कार्यकर्ता हुँदाखेरिको पीडा हुन्छ?
पीडा, म आफ्नो व्यक्तिगतै कुरा गर्दा म कहिल्यै केहीमा पनि पीडा बोध नै नगर्ने मान्छे। जीवनमा जे आउँछ त्यसलाई सहनुपर्छ। जीवन दुःख र सुखको सङ्गम हो। सुखै सुख मात्रै खोज्यो भने कहिले पनि हुँदैन। सुखले नै दुःखलाई ल्याउने हो। किनभने सुखको अनुभूत भएका मान्छेलाई त अलिकति अप्ठ्यारो पर्दा दुःख हुन्छ, अनि दुःख भोगेको छ भने त पछि आनन्दले सुख मिल्छ। त्यस कारणले मलाई त्यस्तो पीडा त काहीँ पनि हुन्न। मलाई त म यस्तो पीडा भयो भनेर म भन्न चाहँदै चाहन्न। म जहिले पनि म सकारात्मक कुरा गर्ने मान्छे। जीवनमा पीडा जे पनि पर्छ नि मान्छेलाई। जस्तो महाभूकम्प आयो अनि घरका भसाक भुसुक सबै किचेर माऱ्यो, एकजना मान्छे बाँच्यो, त्यतिखेर पनि त आत्महत्या गर्न त सकिन्न, बाँच्नै पर्छ, यो समाजमै जिउनुपर्छ, अरू त छन्। त्यस कारणले गर्दा त्यसलाई पनि पीडा लिनु हुँदैन भनेर म अरूलाई पढाउने मान्छेले यहाँनिर पीडा भयो नभनौँ होला, मलाई पीडा हुँदैन, त्यस्तो कुरा।
एनिवे, जति पनि काम गरिरहनु भएको छ योबाट आत्मसन्तुष्टिको एउटा सीमा नै छैन।
त्यो त गजब लाग्छ मलाई। यो सबैभन्दा राम्रो सेक्टर नै सामाजिक कामको सेक्टर हो मेरो लागि। कुनै एउटा अफिसको हाकिम भएर एउटा कुर्सीमा मात्रै बस्ने हो भने त साह्रै कन्जस्टेड भए जस्तो, अब कसरी त्यहाँ बसिरहने होला जस्तो लाग्छ मलाई चाहिँ।
अब भोलिका दिनहरूमा, आगामी दिनहरूमा यो क्षेत्रबाट अघि बढिरहनु भएको छ। अब अन्य योजनाहरू अथवा अन्य कार्यक्रमहरू चाहिँ कस्तो छ तपाईँको संस्थाबाट?
संस्थाका भावी योजनाहरू त त्यो अरू लेखिएका कागजमा थुप्रै छन्, तर जे हुँदै जान्छ हाम्रो परिस्थितिले बनाउँदै जाँदा भएको हो। हामीले यस्तो गर्छौँ भनेर भए होइन, छोटो छोटो योजना बनाउँदै जाँदा त्यहाँ सफल भयौँ, त्यहाँ सफल भयौँ, हुँदै हुँदै खुड्किला निक्लिँदैछौँ। अब प्रविधिको युग छ, अब प्राविधिक कुराहरूमा अलि प्रवेश गर्छौँ। अहिलेसम्म हामी मेनुअल्ली गऱ्यौँ मान्छेको हातबाट, त्यो ढिलो पनि हुन्छ र गुणस्तरीय पनि हुँदैन। अब जस्तो कम्पोस्टिङका कुराहरू भए अनि उपकरणका कुराहरू भए, अलिकति मेसिनरीमा जाने यी आदि इत्यादि चाहिँ प्रविधिसँग जोडेर अलिक कामको स्पिड बढाउने र सहरी वातावरणलाई योभन्दा राम्रो रूप देखाउन त्यो पाटो लिने एउटा विषय हो। अर्को विषय भनेको चेतनामै मलाई चाहिँ आफ्नो व्यक्तिगत कुरा आज म यहाँ आएको छु, त्यस कारणले चेतनामै नेपाल सुन्दर राष्ट्र हो, प्रकृतिले हर कुरो सुम्पेको हो नेपाललाई, अग्ला हिम श्रृङ्खला, डाँडापाखा, हरिया डाँडा, पानी, खानी, अब जे पनि उत्पादन हुने देश, जेसुकै पनि हुन्छ, तर हामी किनेर ल्याउँछौँ होइन। अब यो दुर्भाग्य छ, अब बाहिर गएर साग टिप्छौँ कोरियातिर तलबको लागि, अब यहाँ जग्गा बाँझो पार्छौँ अनि अन्तबाट किनेर ल्याउँछौँ, यस्तो यस्तो कुरा छ। यिनै कुराहरूले मान्छेलाई मोटिभेसन गर्दै उत्प्रेरित गर्दै गर्दै समाजमा साँच्चै यो नेपाल राम्रो हो है, सम्पन्न हो, गरिब होइन नि नेपाल, हामी मन सम्पन्न बनाउनुपर्छ भन्ने अभियानमा लागिरहन मन लाग्छ नथाकिकन।
यहाँहरूको सुन्दर कर्मले कुरूप यो संसार पनि निश्चित रूपमा सुन्दर संसारमा बदलिन्छ, हामीलाई पुरा विश्वास छ, आशा छ।
हजुर।
र धेरै बदलिँदै आएको पनि हामीले आँखाले प्रत्यक्ष महसुस गरिरहेका छौँ, देखिरहेका छौँ होइन, अनुभव गर्ने मौका पाइरहेका छौँ।
हजुर।
आगामी तपाईँहरूको रफ्तार यसरी नै निरन्तर रूपमा अघि बढिरहोस्। यो छोटो समयमा धेरै कुरा त अटाउन सकिएन, तथापि यहाँको यो उपस्थितिको लागि समय मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
हजुर। हजुर। समय त मलाई मिलाउनु भयो नि। जसरी म एउटा 30 40 50 100 जनाको समूहमा गएर मात्रै आफ्नो कुराहरू राख्थेँ, अब यो मिडिया हो। धेरै धेरै धन्यवाद छ मलाई पनि बोलाएर आफ्नो कुरा धेरै मान्छेको कानमा पुर्याइदिने अवसर जुटाइदिनु भयो, यहाँलाई पनि धन्यवाद छ।
सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कार्यक्रम कर्मयोगी रेडियो नेपालबाट विश्वभर निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले।